Welcome back to my channel. Hello Adonai, hello hello भन्देऊ त, हेलो भन्देऊ त। आज चाहिँ फेरि अचानक हिउँ परेको छ बाहिर त, सेतो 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 हिउँ परेको छ। म देखाइदिन्छु है तपाईँहरूलाई हिउँ। यहाँ चाहिँ अचानक हिउँ पर्छ कि कस्तो हिउँ पर्छ यहाँनिर, म देखाइदिन्छु। यहाँ हेर्नु, हिजो कस्तो राम्रो भएको थियो दिन, अहिले फेरि हिउँ परेर सेतै भइहाल्यो। सबै हिउँ पग्लेको थियो, घाम लागेर तातो भएर सबै हिउँ पग्लेको थियो। अहिले फेरि 1 इन्च जस्तो चाहिँ परेछ हिउँ। अहिले रहेको जस्तो छ, अहिले रहेको जस्तै छ। तर तातो भएपछि त यो सबै हिउँ पग्लिहाल्छ छिट्टै। यो हामी बसेको चाहिँ ग्रान्ड फ्रक नर्थ डाकोटा हो कि, यहाँ चाहिँ यस्तै हिउँ परिबस्छ। 6 महिना चाहिँ हिउँ पर्छ यहाँनिर चाहिँ, मजाले हिउँ पर्छ। म चाहिँ अहिले यहाँनिर काम गरिरहेको छु, एडोनाई खेलिरहेको छ यहाँनिर। अनि म चाहिँ यहाँनिर काम गर्दै भिडियो बनाउँदै काम गर्दै गरिरहेको छु। अनि मैले चाहिँ यहाँनिर अचारको लागि मासु फ्राई गर्दैछु। मेरो स्मल बिजनेसको अचार यहाँनिर सबै रेडी गरिरहेको छु। यहाँनिर यो चाहिँ बिफ हो, यो बिफ यहाँ फ्राई गर्दैछु कि। अनि त्यहाँदेखिको यहाँ छ, यो चाहिँ चिकन हो, यो चिकनको पनि बनाउनु भनेको छ। अनि यो चाहिँ पर्क, यो चाहिँ सुँगुरको मासुको हो। यसरी म चाहिँ फ्राई गरेर यसरी बनाउँछु। म चाहिँ यसलाई मजाले फ्राई गर्छु अनि मजाको हुन्छ, यस्तो क्रिस्पी हुन्छ, यो चाहिँ एकदम कुरुम कुरुम हुन्छ। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ म फेरि मसलाहरू लगाएर चाहिँ मजाले यसलाई अचार बनाउनु पर्छ, एकदमै मिठो हुन्छ। म चाहिँ यसरी बनाउँछु। अनि अहिले चाहिँ म चाहिँ यहाँ काम गरिरहेको छु, यहाँ अचार बनाउने काम गरिरहेको छु। मेरो चाहिँ एकदमै सानो बिजनेस छ। अहिले अर्डर आएको छ 2-3 जग्गाबाट, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले म यहाँ बनाइरहेको छु है। बाहिर चाहिँ एकदमै हिउँ परिरहेको छ, पुरा चिसो छ बाहिर, भित्र चाहिँ एकदमै तातो छ, रिल्याक्स। यहाँ चाहिँ के अरे लुगा, तातो लुगा लगाएर बस्नु पर्दैन यहाँ भित्र, घरभित्र चाहिँ एकदमै तातो हुन्छ, किनभने यहाँ चाहिँ यस्तो हिटर हुन्छ नि त, सबै रुममा हिटर हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर मिलाउनु पर्छ, यो यहाँनिर मिलाउनु पर्छ। अहिले हिटमा छ, त्यही कारणले गर्दाखेरि सबै घर चाहिँ एकदमै तातो भएर बस्छ है। अनि म चाहिँ यहाँ काम गर्दै बसिरहेको छु। यस्तै छ मेरो लाइफ, यस्तै छ। जहिले पनि मेरो भिडियो चाहिँ किचनकै मात्रै हुन्छ। तपाईँहरूले जहिले पनि भिडियो इन्डियामा हुँदा पनि मेरो भिडियो किचनकै मात्रै देख्नुहुन्थ्यो, अहिले यहाँ आएर पनि किचनकै मात्रै तपाईँहरूले भिडियो देख्नुहुन्छ होला। बाहिरको पनि हुन्छ, जब हामी बाहिर जान्छौँ घुम्नुको लागि बाहिरको पनि भिडियोहरू बनाएर लगाइरहेको हुन्छु। तर मैले भिडियो नबनाएको चाहिँ धेरै दिन भएको थियो। मलाई चाहिँ एकदम अल्छी लागिरहेको थियो, त्यही कारणले गर्दा चाहिँ भिडियो बनाएको थिइनँ। हुन्छ, तपाईँहरूले मेरो भिडियो हेरेर एकदमै लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला, किनभने आजकल चाहिँ एकदमै भ्यू कम्ती आउँदैछ। तपाईँहरूले हेरिदिनुहोस्। Bye bye, take care.